देवीप्रसाद शर्मा। कृपया सम्पूर्ण रक्तदाताहरू स्टेजमै आसन ग्रहण गर्नुहुन म हार्दिक।
हाम्रो यो कोभिड-19 को कारणले गर्दा हाम्रो साप्ताहिक बन्दको कार्यक्रमहरू त्यो निरन्तर सञ्चालन हुन सकिरहेको थिएन। अबको साधारण सभादेखि पक्कै पनि हाम्रो उद्योगी व्यापारी दाजुभाइ दिदीबहिनीहरूले यस बन्दको कार्यक्रमलाई सुचारू रूपले सञ्चालन गर्नको लागि पक्कै सहयोग गर्नु हुनेछ भन्ने हामीले आशा गरेका छौँ।
यस रुपन्देही सेमलार शाखाले मदैया चौरा, सेमलार केदाली चोक, विनायकपुर, बेलबरिया, भेराइटी चोक, उजेलापुर, भाटा जस्ता व्यापारिक व्यवसायका केन्द्रलाई एकबद्धता गर्दै एक गोल घेरामा राखी ठुलै शाखाको रूपमा परिणत गरेको छ, जसमा साना ठुला पसलहरू छन्, जसमा चिया पसल, पान पसल, होटल, रेस्टुरेन्ट, किराना, fancy, stationery, dairy, medical, furniture, grill उद्योग, सुनचाँदी पसल आदि इत्यादि व्यवसायलाई समेटेको छ, जसमा विभिन्न प्रकारका जनजाति, धर्म, सांस्कृतिक वेशभूषाले सजी सजाव एक सुन्दर बगैँचा चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण फैलिएको छ। रुपन्देही व्यापार संघ सेमलार शाखामा गत साल एउटा आम्दानी गर्ने अभियान चलाएका थियौँ, जसमा बाहिरबाट व्यापार गर्न आउनुहुने ससाना ठुला व्यापारी मित्रलाई दोहोरो समझदारी अनुसार 10-20 रुपियाँका दरले चन्दा सङ्कलन स्वरूप व्यापार सङ्घ सेमलार शाखाको बिल पेड कटाएरै केही रकम प्राप्त गरेका थियौँ। अहिले त्यो कार्यक्रम यथावत हुन सकेन। जे होस् त्यसबाट हामीलाई 3200 रुपियाँ प्राप्त भएको थियो। त्यो केही समयको लागि गरेका थियौँ, तर त्यति प्राप्त हुन सकेन। हामीलाई प्राप्त भएको रकम 3200 रुपियाँ छ। गत साल यस शाखाको साधारण सभा तथा अधिवेशन भएको थियो, जसमा बुटवल व्यापार सङ्घबाट आएको रकम र हामीले उठाएको रकमले खर्च सबै कटाएर हाम्रो समितिलाई बचेको रकम निवर्तमान अध्यक्ष श्री फणिराज उपाध्यायज्यूले 15,065 रुपियाँ हाम्रो समितिलाई हस्तान्तरण गर्नुभएको थियो। त्यो रकम श्री साना किसान सहकारी संस्थाको नाममा खाता खोलेर राखिएको छ। त्यो यथावतै छ, हाम्रो रुपन्देही व्यापार सङ्घ सेमलार शाखाको नाममा छ। त्यो हाम्रो बजेट छ, हामीले चलाएका छैनौँ। कोभिड-19 को कारण विगत चैत वैशाखमा पसलहरू बन्द गर्न जनचेतनामूलक कार्यक्रमहरू लिएर प्रचार प्रसार गऱ्यौँ। दुई पटकसम्म हामी प्रचार प्रसार गर्न हिँड्यौँ। त्यो प्रचार प्रसार गर्ने क्रममा हामीलाई केही रकम खर्च भएको थियो, त्यो 2800 रुपियाँ लागेको थियो। त्यस्तै स्टेसनरी शब्द सम्बन्धी खर्चमा रु 500 लागेको छ। हाम्रो शाखाको मिटिङ गर्दा सामान्य चियामा 500 लागेको छ। कुनै पनि हाम्रा यस शाखामा रहेका व्यापारी मित्रहरूले दुःखद निधनप्रति शोक सन्तप्त परिवारमा जाने गर्दछौँ। धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने कामनाका साथ फोटो फ्रेम लिएर जाने गर्दछौँ, जसमा 800 रुपियाँ लागेको छ आजसम्म। यसरी टोटल खर्च 4600 छ भने आम्दानी हाम्रो 3200 छ, 1400 हामी माइनसमै छौँ अझै।
आदरणीय व्यवसायी साथीहरू, हामी व्यवसाय गरिरहन्छौँ। हामी ठिकठाक हुने बेलासम्म हामीलाई कसैको पनि आवश्यकता पर्दैन। हामीले लगानी गर्ने हो, हामीले राम्रो हुने बेलासम्म साहुले पताउँछ, अनि त्यसपछि हामीले अब व्यवसाय गर्छौँ। हामी जबसम्म हामी राम्रो हुन्छौँ हामीलाई कुनै समस्या पर्दैन। कोही कोहीलाई यस्तो व्यक्ति साथीहरूलाई अहिले पनि घमण्ड छ, हामी सङ्घ संस्थामा आबद्ध नभए तापनि हामी व्यापार गरेकै छौँ, चलेकै छौँ भन्ने छ। तर युगमा एकचोटि, कालान्तरमा एकचोटि, दशकमा एकचोटि मान्छेलाई एक दिन एक दिन समस्या पर्छ। त्यतिखेर कसै न कसैलाई गुहार्नुपर्छ, त्यतिखेर नेटवर्कको आवश्यकता पर्छ, आफ्नो ब्याकफोर्सको आवश्यकता पर्छ। त्यसको लागि पनि अहिले हामीले ठुलो रकम खर्च गरेका पनि छैनौँ। सङ्घमा आबद्ध हुँदाखेरि ठुलो रकम सङ्घले मागेको पनि छैन र हामीले गर्ने एक दिनको नास्ता मात्रै हो र त्यसको बराबर हामीले धेरै कुराहरू पाएका छौँ। कहिले तालिमको व्यवस्था हुन्छ, यहाँहरूलाई लेखा तालिम हुन्छ, राजस्व सम्बन्धी तालिमहरू हुन्छ, भ्याट सम्बन्धी तालिमहरू हुन्छ, कर सम्बन्धी तालिमहरू चाहिँ उपलब्ध गराएको छ। यहाँहरूलाई कहिलेकाहीँ घरबेटीले अलि अच्याग्ली गर्दाखेरि होइन व्यापार सङ्घ छ भनेर सम्झने एउटा ठाउँ छ, चौतारी छ। यस्ता गतिविधिहरूमा हामीलाई कहिलेकाहीँ यस्तो खड्किन्छ, त्यतिखेर हामीले सम्झने भनेको सङ्घ हो, सङ्घलाई हो। राम्रो हुँदा हामीले सहयोग गर्ने हो, अप्ठ्यारो पर्दा हामीले सहयोग पाउने हो। यति मात्रै बुझिदिनु भयो भने सबै मान्छेहरू अट्न सक्नुहुन्छ। ठुलो खर्च नभएको हुनाले अब सामेल नभएका साथीहरूलाई पनि यही कुराहरू चाहिँ बताएर सामेल गराउन उद्यत हुनुहोला।
कोही पनि कुनै सङ्घ संस्था होस्, कुनै खेल होस्, कुनै व्यापार बिजनेस होस्, आफ्नो लयमा हिँडेपछि मात्र सफलता प्राप्त हुन्छ। यो सबैलाई एउटा मननीय कुरो हो। फुटबल पेलेको पालादेखि नै खेल्थे, ओलम्पिकमा धेरै पहिलादेखि खेल्थे, तर म्याराडोनाले फुटबलको लय लिए अरे कि तिनलाई, अनि पेले ठुलो कि अहिले म्याराडोना ठुलो भन्ने चाहिँ एउटा कम्पिटिसन छ। एउटा जुन खेलको लय भएपछि गोल हुन्छ, त्यो गोल भनेको सफलता हो। त्यसउसले यस सेमलार व्यापार सङ्घले पनि मैले एउटा लय समातेको महसुस गरेको छु र मलाई खुसी लाग्छ। विगतका दिनहरू अप्ठ्यारा सप्ठ्यारा बेलामा साथीहरूले साथ दिँदै र विश्वास गर्दै, सबभन्दा ठुलो कुरो विश्वास गर्दै यहाँसम्म साथीहरूले दिनुभयो भने रुपन्देही व्यापार सङ्घबाट हामीलाई एउटा छाता उडाइदिनु भयो। त्यसउसले पनि म उहाँहरूप्रति धेरै धेरै कृतज्ञ पनि छु।
हामीहरू फगत व्यापारी मात्रै होइनौँ, यो समाजप्रति हाम्रो दायित्व छ, समाजप्रति हाम्रो उत्तरदायित्व छ र समाजलाई अगाडि बढाउनका निमित्त हाम्रो कर्तव्य पनि छ भन्ने महसुस गरेर सेमलार शाखाले जुन सामाजिक उत्तरदायित्व समेत निर्वाह गर्यो, म यस कार्यको रुपन्देही व्यापार सङ्घको तर्फबाट मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। मलाई स्मरण छ, रुपन्देही व्यापार सङ्घले आयोजना गरेका हरेक कार्यक्रमहरूमा सेमलार शाखाको अग्रणी भूमिका रहेको छ। रक्तदान कार्यक्रमलाई यहाँहरूले रुपन्देही व्यापार सङ्घले आयोजना गरेको रक्तदान कार्यक्रमलाई पुर्याउनु भएको सहयोग र हरेक तह र क्षेत्रमा सेमलार शाखाले गरेको सहयोगप्रति हामी कृतज्ञ छौँ। यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ र सँगसँगै आगामी दिनमा रुपन्देही व्यापार सङ्घले अगाडि सारेका कार्यक्रमहरूमा यहाँहरूको थप उचाइका साथ सहभागिता रहने हाम्रो विश्वास पनि छ। म यस महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूलाई नम्रतापूर्वक आग्रह गर्न चाहन्छु, विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि यहाँहरूलाई रुपन्देही व्यापार सङ्घले कुनै पनि सहयोग गर्नुपर्ने अवस्था आइपरेको खण्डमा यहाँहरूले शाखा मार्फत ती समस्याहरूलाई समाधान गर्ने प्रयास गर्नुहोस्। यदि शाखाबाट ती समस्याहरू समाधान हुन सक्दैनन् भने रुपन्देही व्यापार सङ्घसम्म ती समस्याहरूलाई ल्याउने गर्नुहोस्। ती समस्याहरूलाई समाधान गर्ने दिशामा रुपन्देही व्यापार सङ्घ सधैँ अग्रणी भूमिका निर्वाह गर्नेछ। म यहाँहरूलाई महासचिवको हैसियतले यो वचनबद्धता प्रकट गर्न चाहन्छु र सँगसँगै यहाँहरूलाई कुनै पनि लेखा तालिमको आवश्यकता छ, सङ्घले कुनै सहयोग गर्नुपर्ने अवस्था छ भने त्यो पनि हामीहरूको बिचमा राख्नका निमित्त म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रममा हाम्रा वडा सदस्यज्यूको पनि गरिमामय उपस्थित भएको हुनाले म स्थानीय सरकारलाई पनि नम्रतापूर्वक आग्रह गर्न चाहन्छु, व्यवसायका हरेक समस्यालाई समाधान गर्नका निमित्त उहाँहरूले विकास निर्माणमा देखाएको चासो र सरोकारलाई सहयोग गर्नका निमित्त स्थानीय सरकारले पनि सेमलार शाखालाई सहयोग गर्नेछ। सहयोग गर्ने वचन पनि वडा सदस्यले दिइसक्नु भएको छ। यहाँहरूले एक आपसमा सहमति र सहकार्यको माध्यमबाट यो क्षेत्रको समग्र विकास र उन्नयनका निमित्त अहम र महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने हाम्रो बुझाइरहेको छ।
आज हामी करिब करिब 9 महिनासम्मै हाम्रा गतिविधिहरू सुचारू रूपमा सुस्पष्ट रूपमा सञ्चालन गर्न सकेनौँ। ती कारणले हाम्रा गतिविधिहरू, व्यावसायिक गतिविधिहरू, आज हामी व्यावसायिक रूपमा यहाँ जम्मा छौँ, व्यावसायिक रूपमा चर्चा गर्छौँ, व्यावसायिकै कुरा गर्छौँ र व्यावसायिक समस्याहरूलाई कसरी अगाडि बढाउने बारेमा हामीले छलफल गर्ने नै हाम्रो यो एउटा वार्षिक उत्सव हो। तसर्थ मैले अलिकति व्यवसायतिरकै कुराहरू चाहिँ जोड्न चाहन्छु। आज हामीले लिएको ब्याङ्कको ऋण तिर्न नसक्ने अवस्थामा छौँ। 9 महिनासम्म हाम्रा गतिविधिहरू शून्य हुँदा हामीले ब्याङ्कको किस्ता त परै छ, हामीले दैनिक ब्याज तिर्न अथवा मासिक ब्याज तिर्न पनि सक्न नसकिरहेको अवस्था छ। यसमा राज्यले गर्नुपर्ने व्यवसायहरूलाई के थियो, के गर्दैछ र के कसरी अगाडि बढेको छ भन्ने सन्दर्भमा हामी हाम्रा ठाउँमा समीक्षा गर्नुपर्छ, छलफल गर्नुपर्छ। हामी साना व्यवसायीहरू हौँ वा ठुला व्यवसायीहरू हौँ, कुन ढङ्गले प्रताडित भएका छौँ, त्यसबाट पिरोलिएका छौँ, त्यसको बारेमा छलफल गर्नुपर्ने जरुरी छ। त्यसको सम्बोधन गर्न रुपन्देही व्यापार सङ्घ यहाँहरूको साथमा छ र यहाँहरूसँगैका समस्याहरूलाई लिएर रुपन्देही व्यापार सङ्घले त्यसलाई पहल गर्नेछ र छलफलमा अगाडि जानेछ। राष्ट्रिय, स्थानीय मात्रै नहोस्, स्थानीय प्रदेश वा केन्द्रीय सरकारसँग पनि रुपन्देही व्यापार सङ्घले त्यसको नेतृत्व गर्न तयार छ र यहाँहरूका बिचमा सधैँ रुपन्देही व्यापार सङ्घ रहनेछ भन्ने कुरा म यहाँहरूको यो नवौँ साधारण सभा मार्फत स्पष्ट पार्न चाहन्छु। मलाई विश्वास छ हाम्रा गतिविधिहरू साना साना चाहिँ हाम्रा आवश्यकताहरू, समस्याहरू, त्यसको समाधान गर्नु चाहिँ हामी आफैमा हुन्छ, तर त्यसका तौर तरिकाहरूका बारेमा हामीलाई ज्ञान छैन। हामीले हाम्रो व्यापारलाई कसरी लाने, हामीले हाम्रा सेल्स तालिमहरू कसरी गर्ने, लेखा तालिमहरू कसरी गर्ने, हाम्रा लेखाहरू कसरी राख्ने, दैनिकीहरू कसरी राख्ने, यसका बारेमा पनि हामीलाई अध्ययन छैन, छलफल छैन। र त्यसका बारेमा यो शाखा देवीराम शर्माज्यू मार्फत मैले के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले कार्यक्रम बनाउनुहोस्, त्यसको खर्च पर्च जोको कार्यक्रम रुपन्देही व्यापार सङ्घले चाहिँ गर्नेछ र कम्तीमा पनि यहाँहरूले आफ्ना व्यवसायहरू सञ्चालन गर्ने कसरी हो। आज हिजो संस्थापक अध्यक्षज्यूले गोपाल प्रसादज्यूले भन्दै हुनुहुन्थ्यो हामी 10-12 जना हुँदा पनि त्यसमा किन जानु पर्यो, आवश्यकता छैन, जरुरी छैन। आज त 126 जना चाहिँ साथीहरू त चाहिँ ढाक्कै हुनु रहेछ नि। त्यसरी 126 जना साथीहरूलाई एउटा तालिमको व्यवस्था गर्दा दुईटा तालिम गरौँ, 50-50 जनाको बिचमा गरौँ। दुईटा तालिम गरेर हामीले सेल्स तालिम कसरी गर्ने, हाम्रा मार्केटिङ कसरी गर्ने, हाम्रा लेखाजोखा, हाम्रा आर्थिक क्रियाकलापहरू कसरी राख्ने भन्ने बारेमा तालिम गरौँ। हामीले त्यो तालिम सिकेर कम्तीमा पनि हाम्रो व्यवसायलाई आज वर्षको 1 लाख कमाउन सक्ने अवस्थामा छौँ भने भोलि 2 लाख कमाउन सक्यौँ भने त्यो पनि त हाम्रो चाहिँ आर्थिक उन्नतिको कुरा हो। यो काममा हामी किन नजुट्ने? यो कार्यक्रम यो यहाँको समिति मार्फत तयार होस् र त्यसको चाहिँ खर्च विवरण राख्नका लागि, खर्च विवरणको फर्चेट गर्नका लागि रुपन्देही व्यापार सङ्घ तयार छ र यहाँहरूको बिचमा त्यो खर्च रुपन्देही व्यापार सङ्घ केन्द्रले नै गर्नेछ भन्ने कुरा पनि मैले जानकारी गराउन चाहन्छु। हाम्रो यो चाहिँ केन्द्रीय नाराले पनि स्वरोजगार आत्मनिर्भरता हाम्रो आधार, सहरदेखि गाउँसम्म व्यापार विस्तार भन्ने जुन हाम्रो नारा छ, त्यो नारा नै अनुसार हिजो यो व्यापार भनेको बुटोलको चाहिँ 4-5वटा वडामा मात्रै केन्द्रित थियो भने आज हामीले यो 19 वडा मार्फत नै सबै ठाउँमा पनि व्यापार विस्तार गर्नुपर्छ, सबै ठाउँमा व्यापार लानुपर्छ भनेर हामी निरन्तर लागेका छौँ। अहिले पनि यो नारा उत्तिकै सान्दर्भिक छ। यहाँ नरेन्द्रजी मार्फत हाम्रो पूर्व अध्यक्ष पनि हो, उहाँ अहिले जनप्रतिनिधि पनि हो, उहाँ मार्फत मैले हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी यहाँले एउटा यो हाम्रो यो एउटा सेमलार शाखाको लागि भवन निर्माण गर्नका लागि जग्गा उपलब्धताका लागि प्रदान गर्नका लागि यहाँले सक्दो सहयोग गर्नुहोस्। त्यो एउटा चाहिँ कहाँबाट कुन ठाउँमा कुन जग्गा दिएर हामीलाई सहयोग गर्न सक्नुहुन्छ त्यसको लागि यहाँले पहल गर्नुहोस्। त्यो जग्गामा भवन बनाउने काममा केन्द्र तयार हुनेछ। रुपन्देही व्यापार सङ्घले त्यस ठाउँमा चाहिँ भवन बनाउनका लागि रुपन्देही व्यापार सङ्घ फेरि पनि दृढ रूपमा रहनेछ। आजका दिनमा पनि प्रदेश सरकार बन्दा हिजो हामीले 101 जनाले 1-1 लाख रुपियाँ उठाएर हामीले एउटा भवन बनाएका थियौँ। आज त्यो भवन भनेको प्रदेश सरकारलाई अहिले आन्तरिक मामिलाको कार्यालय राख्न तयार भएको छ। अहिले आन्तरिक मामिलाको चाहिँ भवन भएको छ। हामीले व्यावसायिक रूपमा निजी संस्थाले तयार गरेका कुराहरूलाई, निजी संस्थाले तयार गरेका भवनहरूलाई आज राज्यले पनि उपयोग गर्न सक्दो रहेछ, राज्यलाई पनि आवश्यकता पर्दो रहेछ। अहिले अस्थायी राजधानी बुटोलमा राख्नका लागि रुपन्देही व्यापार सङ्घले पहल गरेर आफ्नो भवन दिन अगाडि एक नम्बरमा अगाडि गयो र हामीले भवन दिन्छौँ, बुटोलमा स्थायी राजधानी राख्नका लागि हामीले हाम्रो भवनसम्म दिन तयार छौँ भनेर भन्यौँ र हाम्रा भवन दिँदाखेरि उद्योग वाणिज्य सङ्घ लगायतका अरू संस्थाहरूले पनि आफ्नो भवन दिने प्रतिबद्धता जाहेर गरे र त्यो ढङ्गले चाहिँ आज त्यहाँ यहाँ रहेको चाहिँ भवन अस्थायी सरकारका लागि, अस्थायी राजधानीका लागि निकै गौरवपूर्ण चाहिँ सहयोगको लागि राम्रो भएको छ भने भोलि यहाँ सेमलार शाखाले बनाएको भवन पनि यहाँका जनप्रतिनिधिहरूलाई युज गर्नका लागि, प्रयोग गर्नका लागि, स्थानीय सरकारलाई आवश्यकता पर्दा दिनका लागि पनि त्यो पनि उपयुक्त हुनेछ। तसर्थ यहाँहरूले जग्गा भवन उपलब्ध गराउनका, जग्गा उपलब्ध गराउनका लागि पहल गर्नुहोस् र वार्ड अध्यक्षज्यूहरू मार्फत, स्थानीय सरकार मार्फत कुन ठाउँमा उपयुक्त हुन्छ त्यो यहाँको संस्थाले चाहिँ तपाईँहरूले छनौट गर्नुहोस् र उपयुक्त हुने ठाउँमा जग्गा लिनुहोस्। त्यसको चाहिँ भवन सम्पन्न गर्नका लागि रुपन्देही व्यापार सङ्घ तयार छ भन्ने कुरा पनि म यहाँहरूको यो नवौँ साधारण सभामा व्यक्त गर्न चाहन्छु।
साथीहरू, अब यो भन्न कुरा गर्न धेरै सजिलो छ, काम गर्न निकै गाह्रो छ। त्यस्तै एक्लै कोही पनि हिँड्न गाह्रो रहेछ, साथ पाउन पनि गाह्रो छ। तर साथीहरूले साथ नदिएको भए यहाँसम्म आउन पनि सफल थिएन। साथीहरूले साथ पनि दिनुभएको छ। विशेष गरेर सहपाठी सचिवको निकै बढी योगदान पाएको छु मैले। समिति साथीहरूकोबाट पनि भरपुर योगदान छ, तर अझै पनि कार्य समितिका साथीहरूले योगदान दिनुभयो भने अपेक्षा गरे अनुसारका कामहरू सेमलारका तिनैवटा वार्डहरूमा पछि हट्न पर्छ जस्तो मलाई लाग्दैन। विभिन्न खालका सहकारी संस्थाहरूबाट पनि सहयोग प्राप्त भइरहेको छ, हुने पनि छ। र अघि नै मैले आफ्नो प्रतिवेदनमा पनि भने, हरेक क्षेत्रमा हामी व्यवसायी भएर व्यापार मात्रै गर्ने होइन, नाफा मात्रै खोज्ने होइन, हामीले समाजको सेवा पनि गर्नु छ। हामीलाई राजनीतिक रङको आवश्यकता पनि छैन। त्यसै गरी समाजमा केही गर्नको लागि पद पनि चाहिन्न, पैसा पनि चाहिन्न, सिर्फ उत्साह मात्रै भए पुग्छ भन्ने मलाई लागेको छ।